उहाँ हुनुहुन्छ बालाराम घर्ती मगर, जसले पञ्चायत, बहुदल र गणतन्त्र तिनटै व्यवस्थाका अनुभूतिहरू गर्नुभएको छ र 7 जना प्रधानमन्त्रीसँग क्याबिनेट मन्त्री रहनुभएका रोल्पाका बालाराम घर्ती मगरसँग आज हामीले इतिहास, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र तिनवटा राजासँगको अनुभव, पञ्चायत, बहुदलीय व्यवस्था र गणतन्त्र तिनवटा व्यवस्थाभित्रको अनुभव र अनुभूतिका विषयमा छलफल गर्दैछौँ। नमस्कार।
नमस्कार।
तपाईँ निकै लामो समयसम्म सत्तामा रहनुभयो, पञ्चायत, बहुदल र गणतन्त्र तिनटै व्यवस्था देख्नुभयो र तपाईँ अब यति बेला 87 वर्षको हुनुहुन्छ र करिब करिब जीवनको उत्तरार्धमा हुनुहुन्छ र यो अहिले तपाईँसँगको छलफल र कुराकानी भनेको एउटा इतिहास पनि हो, जिउँदो इतिहासको रूपमा पनि यो के भन्दा रेकर्डमा रहिरहनेछ।
87 वर्ष।
तपाईँ कसरी राजनीतिमा प्रवेश गर्नुभयो, त्यहाँबाट सुरु गरौँ कुरा।
म पहिले नेपाली काङ्ग्रेसमा थिएँ। मेरा राजनीतिक गुरु खडानन्द सुवेदी चिन्नुहुन्थ्यो।
नाम चाहिँ सुनिराखेको।
खडानन्द सुवेदी 83 नम्बर क्षेत्रबाट निर्वाचित हुनुभएको।
हजुर,
मैले उहाँसित बसेर उहाँको सहयोगी थिएँ म राजनीति गर्दाखेरि। अनि पछि यो व्यवस्था परिवर्तन भयो
व्यवस्था भन्नाले 17 सालमा।
17 सालमा। अनि त्यसपछि म उहाँ कहाँ गएँ, गइसके यस्तो यस्तो भयो, हजुरलाई पनि थाहा होला भयो भनेर भनिसकेपछि अब के गर्ने भनेर मैले प्रश्न गरेँ। उहाँले अहिले केही नगर्ने, अब हेरौँ के हुन्छ भनेर भन्नुभयो। अनि भइसकेपछि दौडा खटन भयो, भेरी अञ्चल भनेर क्षेत्रको नाउँ राखेको थियो त्यो एरियालाई। कीर्तिनिधि विष्ट हुनुहुन्छ नि, हुनुहुन्थ्यो, उहाँ दौडाको अध्यक्ष भएर जानुभयो
हजुर हजुर, कीर्तिनिधि विष्ट। हजुर। ए, त्यति बेला दौडा टोलीको अध्यक्ष कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो।
दौडा। त्यसपछि गजुलमा गएर मिटिङ भयो इत्यादि कुराहरू, उहाँले भाषण शासन गर्नुभयो। यसरी राजनीति परिवर्तन भयो, यसो यसो अहिलेको अवस्था, तपाईँहरूले पनि सहयोग गर्नुपर्ने, अब हामी सबैले राजालाई सहयोग गर्नुपर्छ भनेर भन्नुभयो। भनिसकेपछि त्यस्तैमा हामी उठ्यौँ। यो हो 17 सालको कुरा। 18 सालमा गाउँ पञ्चायतको चुनाव हुने भयो। मैले सोधेँ, बाजे बाजे यो मान्छेहरू किन आएको, को हुन् भनेर भने, गाउँ पञ्चायतको चुनाव हुने भयो अरे, यही आएका छन् भनेर भन्नुभयो। त्यसो भए त म त पार्टीको मान्छे, पार्टी विघटन भयो भने पार्टी त छँदैछ नि भनेर गजुल गएँ
ए, त्यति बेला तपाईँ नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो। त्यति बेला तपाईँ नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो।
नेपाली काङ्ग्रेसमा। अनि गजुल गएर खडानीजीलाई सोधेँ, ए हजुर यस्तो यस्तो छ, चुनाव हुने भयो अरे गाउँ पञ्चायतको भनेर भने। यहाँ पनि आएको छ डोर, त्यहाँ पनि आएछ, अब चुनाव हुने, चुनावमा भाग लिने भनेर भन्नुभयो उहाँले। तर म लिन्न भन्नुभयो आफूले चाहिँ,
ए, खडानन्द सुवेदीले आफूले लिन्न भन्नुभयो, तपाईँलाई चुनावमा भाग लिन भन्नुभयो
आफूले म लिन्न, तपाईँहरूले भाग लिनुहोस् भन्यौँ। हामीले भाग लियौँ। संजोगवश म गाउँ पञ्चायतको प्रधान पञ्च भएँ, मिजिङ गाउँ पञ्चायतको प्रधान पञ्च भएँ। अनि प्रधान पञ्च भइसकेपछि एक वर्षपछि फेरि जिल्ला पञ्चायतको चुनाव हुने भयो। अनि त्यसपछि फेरि गएँ उहाँ कहाँ, ए हजुर जिल्ला पञ्चायतको चुनाव हुने भएछ, के के हो भनेर सोध्न गएँ। म पनि उठ्ने विचार गरिरहेको छु, तपाईँ पनि उठ्नुहोस्। उहाँ सभापतिमा उठ्नुभयो, म उपसभापतिमा।
खडानन्द सुवेदी।
संजोगवश उहाँले सभापतिमा हार्नुभयो, मैले चुनाव जितेँ। मैले पनि चुनाव जितेको, उहाँ पनि चुनाव जितेको भए दुईटै राष्ट्रिय पञ्चायतको सदस्य हुन्थ्यौँ, कसैको केही दावा छैन। अनि पछि उहाँ छुट्नुभयो, पछि गएर फेरि जिल्ला पञ्चायतको सभापति हुनुभयो पछि हुनुभयो। त्यस्तै गरेर चल्दै चल्दै पञ्चायती व्यवस्था गयो। पञ्चायती व्यवस्था गइसकेपछि अब बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था हुँदाखेरि म सूर्यबहादुर थापासित सँगै थिएँ।
अनि म तपाईँलाई पञ्चायतकै कुरा गर्छु, तपाईँ कति सालमा मन्त्री हुनुभयो पहिलोपटक?
म 30 सालमा 30 सालमा 30 सालमा लगातार हुँदै हुँदै बहुदल आउँदासम्म 7वटा प्रधानमन्त्रीसित काम गरेँ।
30 सालमा। 30 सालमा पहिलोपटक मन्त्री हुनुभयो सम्म तपाईँ लगातार मन्त्री हुनु। तपाईँ
लास्टमा शेरबहादुर देउवा।
30 सालमा मन्त्री हुनुभयो।
हो,
तपाईँ 36 सालमा पनि मन्त्री हुनुहुन्थ्यो।
36 मन्त्री थियो।
जति बेला बीपी कोइराला 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किएपछि
बीपीजी हुनुहुन्थ्यो, तर बीपीले भाग लिनु भएन। म बीपीसित त्यतिखेर भेट हुन सकिनँ। सूर्यबहादुरजीले भेट हुनुभयो, उहाँले भाग लिने कि नलिने भनेर मैले सोधेको थिएँ। उहाँले अहिले लिनुहुन्न भन्नु, अहिले लिनुहुन्न भन्नु,
ए बीपीले अहिले भाग लिनुहुन्न।
लिनुहुन्न भन्नुभयो। अनि पछि आएर उहाँ बाहिर जिल्ला जिल्ला भ्रमण पनि गर्नुभयो, बर्दियातिर यतातिर पनि जानुभयो, यसो त्यसो जानुभयो। म बीपीसँग एकपटक भेट भएको थिएँ। म बीपी अहिले पनि भइराखेको भए म अरूसँग चाहिँ बस्ने थिएन, वैसरी बस्ने थिएँ।
36 सालमा तपाईँको चाहिँ जन्मसङ्ग्रह भयो होइन? तपाईँ जन्मसङ्ग्रहमा बहुदलीय व्यवस्थाको पक्षमा लाग्नुभयो कि निर्दलीय व्यवस्थाको?
बौद्धले निर्दलीयबाट लागेँ होइन, 24 सालदेखि नै लागियो नि
निर्दलीय व्यवस्थाको पक्षमा। 36 सालको जन्मसङ्ग्रहमा पनि तपाईँ निर्दलीय व्यवस्थाको पक्षमा उभिनुभयो।
निर्दलीयमा लागेँ। निर्दलीयमा लागेँ। त्यतिखेर सूर्यबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई बोलाउनु भयो।
हजुर,
एक दिन त्यही बेलैमा उहाँले के भन्नुभयो भने, होइन अब राजनीतिमा धेरै भयो, म पनि केही हुन सकिनँ, म त सन्यास लिन्छु भनेर भन्नुभयो।
कसले?
हजुरले त सन्यास लिने, हामीले के लिने नि भनेर सोधेँ, बोल्नु भएन। अनि बोल्नु भएन, म घर गएँ। घर गएर फर्केर आउँदाखेरि त अलि चल पल अलि बेग्लै छ, औँला पनि यसो गरेर कुरा गर्नुहुन्थ्यो। के भयो हजुर, अस्ति र अहिलेको त फरक पर। राजासित भेट भयो, कुरा मिल्यो, कुरा राम्रो भएको छ भन्नुभयो। प्रधानमन्त्री हुने कुरा भइएछ, अनि कुरा राम्रो भएको छ भन्नुभयो। त्यही भएर अब भएछ उहाँ त अब उहाँ प्रधानमन्त्री भइसकेपछि म त छुट्ने कुरै थिएन। अब
ए भनेपछि तपाईँ सूर्यबहादुर थापासँग हुनुहुन्थ्यो,
सूर्यबहादुरसित छुटिएन, डाक्टर गिरीसँग छुटिएन, कीर्ति बाबुसित छुटिएन, रिजालजीसँग छुटिएन, अब शेरबहादुर देउवासँग छुटिएन,
मरिचबानसँग पनि छुट्नु भएन।
क्याबिनेटमा भइरहनु भयो।
सब के
तपाईँले अघि भन्नुभयो कि म बीपी भएको भए बीपीसँग हुन्थेँ भन्नुभयो, तर तपाईँ त 36 सालमा त सूर्यबहादुरसँग उभिएर निर्दलको पक्षमा लाग्नुभयो भने किन?
होइन। अब बिपीजीको ऊ भएन, अलिकति भएन। 36 सालमा सूर्यबहादुरजीको नजिक थिएँ म, पञ्चायतका नाताले। सूर्यबहादुरले जतातिर लाग्नुभयो म उता लागेँ।
सूर्यबहादुरले जे भन्नुभयो तपाईँले चाहिँ 36 सालमा त्यही गर्नुभयो।
होइन, अब बिपीजीको त्यतिखेर केही ऊ थिएन क्या। अब यो हुँदो रहन्छ त्यो समय भनेको बलवान। बिपी जस्तो मान्छे पनि कुनै बेलामा त्यसै बस्नु पर्यो, जेलदेखि लिएर बाहिरसम्म त्यसै बस्नु पर्यो। तर समय भनेको बलवान रहेछ। बिपी भनेको नेपालमा त हुने कुरै भएन, यो क्षेत्रैमै छैन जन्मेको छैन मान्छे।
बीपी त्यस्तो मान्छे लाग्छ।
त्यस
तर बीपीले त 30 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण गर्न रसँग चाहिँ समन्वय गर्नुभयो, आफ्नै भाइ गिरिजाप्रसाद कोइरालालाई विमान अपहरण गर्न लगाउनु भयो होइन? अब होइन, अब तपाईँको चाहिँ 25 सालमा उहाँलाई चाहिँ जेलबाट राजा महेन्द्रले छुटिसकेपछि जब बहुदलीय व्यवस्था राजा महेन्द्रले दिन लाग्नु भएको थियो, उहाँ इन्दिरा गान्धीसँग मलाई हतियार दिनुहोस्, म सशस्त्र सङ्घर्ष गर्छु भनेर चाहिँ इन्दिरा गान्धीसँग हतियार माग्न जानुभयो।
त्यो अन्याय हो।
किनभने उहाँको आत्मवृत्तान्तमै उहाँले अभिव्यक्ति गर्नुभएको छ कि मैले इन्दिरा गान्धीसँग नेपालमा सशस्त्र सङ्घर्षको लागि 1 करोड मागेँ। उहाँले इन्दिरा गान्धीले चाहिँ हुन्छ भन्नुभयो, तिमीले तयारी गर्दै गर हुन्छ भन्नुभयो। उहाँ त 30 सालको विमान अपहरण गर्दासम्म अथवा 32 सालमा राजा वीरेन्द्रलाई विराटनगरमा बम प्रहार गर्दासम्म त भारतीय खुफिया एजेन्सी रसँगै हुनुहुन्छ नि।
त्यो त त्यो मात्रै होइन, सशस्त्र सङ्घर्ष गरे।
तपाईँहरूको बीपीप्रति यत्रो मोह किन यो तपाईँहरू पञ्चहरूको अथवा तपाईँको यो अहिलेका मण्डलीहरूको?
दुईटा कुरो। बीपी जस्तो मान्छे राजनीतिज्ञमा, प्रजातन्त्रवादीमा मान्छे नेपालमा जन्मिया छैन, अब पनि जन्मिन्छ कि मलाई थाहा छैन।
हजुर हजुर हजुर। होइन, बीपी कसरी प्रजातन्त्रवादी हुने हो? 2008 सालमा नेपाली कङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको छ, मातृका प्रसाद कोइरालाको उसले 13 सालमा टङ्कप्रसाद आचार्यले खुला गर्नुभयो होइन?
सबै छोड्नुभयो, प्रजातन्त्रमा लाग्नुभयो, प्रजातन्त्रवादी जेल बस्नुभयो, नेल बस्नुभयो, त्यही प्रजातन्त्रको नाउँमा बसेर त्यहाँ हुनुभयो।
होइन, यस्तो छ नि हजुर, जेल नेल त अपराधी पनि बसिया हुन्छ नि त होइन?
जय होस्, मैले बिपीलाई अपराधी भन्न सक्दैन।
होइन, त्यो यस्तो छ, तपाईँको घटनाक्रमले त 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउनु पनि त बीपीले राजालाई दबाब दिनुभयो नि।
कसले के
बीपी कोइरालाले। त्यसपछि उसको योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि 15 सालमा प्रतिबन्ध लगाइयो।
त्यो समय
तपाईँ त योगी नारायणनाथसँग पनि नजिक हो नि त।
हेर्नुहोस्, यो समय भने बलवान छ, समयलाई कसैले रोक्न सक्दैन। अप एन्ड डाउन यस्तै छ। त्यो समयको परिवर्तनसँग मान्छे धेरै टाढा पनि हुनुहुन्न। किन भन्नुहुन्छ भने समयभन्दा बलवान अरू छैन। समयको सामिप्यमा बसेर काम गर्नुपर्छ, चाहे त्यो बहुदलीय होस्, चाहे निर्दलीय होस्, चाहे कुनै किसिमको होस्,
यसको अर्थ बीपीले समयको सामिप्यतामा रहेर काम गर्न सक्नु भएन।
समयको सामिप्यमा काम गर्नुभयो। हो, अब कुरा बुझ्नु भएन पारी। हेर्नुहोस्, म राजावादी मान्छे, राजावादी मान्छे त बीपीवादी कसरी भइस् भनेर तपाईँले सोध्नुभयो भने म कस्तो मान्छे भने राजा पनि हुनुपर्छ, प्रजातन्त्र पनि हुनुपर्छ, बीपी जस्ता महान नेता पनि हुनुपर्छ भन्ने मान्छे परे।
अनि यो तपाईँ राजा र यो बीपी एकै ठाउँ हुनुपर्छ भन्ने जुन एउटा स्कुलिङ छ नि, तपाईँ एकातर्फ अब सूर्यबहादुर थापासँग उभिनुभयो पञ्चायतमा होइन, अनि अर्कोतर्फ राजा र बीपी एकै ठाउँ हुनुपर्छ भन्नुहुन्छ, यो कुरा त मिलेन नि।
मिल्यो। सूर्यबहादुर भनेको राजावादी मान्छे हो। भन्न त उनले प्रजातन्त्रको पनि गर्थे, तर राजावादी मान्छे
राजावादी कि भारतवादी?
कसरी भन्नुहुन्छ भने म यहाँबाट घर जाने बेला सूर्यबहादुरजी त्यस्तै त्यस्तै कुरा गर्नु, अब सन्यास लिन्छु भन्नुभयो। हजुरले सन्यास लिने हामीले के गर्ने भनेर प्रश्न गरेँ। धनकुटामा गएपछि राजासित भेट भएपछि कुरा परिवर्तन भयो।
होइन, तिनी सूर्यबहादुर 62-63 पछि त ठुलो गणतन्त्रवादी बन्यो नि त, उनी सत्ता पाउँदा मात्र राजावादी भएका रहेछन् नि त।
त्यही हो, त्यसकै नाम हो राजनीति। कुरा बुझ्नु भएन,
राजावादी होइन नि कि अवसरवादी हुन्। सत्ता पाउँदाखेरि तपाईँको जुन
त्यसकै नाम हो, मैले त्यो अरू भन्दैन, त्यसकै नाम हो राजनीति। राजनीति भने त्यही हो।
मलाई एउटा तपाईँको अब उहाँको मसँग टेप रेकर्ड पनि छ डाक्टर केशरजङ रायमाझीको 2036 सालको जन्म सङ्ग्रहको विषयमा मैले डाक्टर रायमाझीलाई एउटा प्रश्न गरेको थिएँ, तपाईँ 36 सालको जन्म सङ्ग्रहमा राजासँग निकट भएर पनि बहुदलको पक्षमा किन लाग्नुभयो भनेर उहाँले मैले प्रश्न गर्दा उहाँले के भन्नुभएको थियो भने, राजा वीरेन्द्रले मलाई बोलाएर अब बीपी अहिले फर्केका छन्, तिमी के भन्दा मल्टिपार्टी सिस्टमको चाहिँ के भन्दा पक्षमा लाख, सायद बीपीले जित्छन् होला, उनलाई पनि सेफ ल्यान्डिङ चाहिँ गर्नुपर्छ र हामीले अब विगतको व्यवस्थालाई पनि केही सुधारेर चाहिँ लैजानुपर्छ भनेर म के भन्दा बहुदलको पक्षमा लागेँ भन्नुहुन्छ। र तपाईँको बीपीलाई छेक्नको निमित्त इन्दिरा गान्धीले यता सूर्यबहादुरलाई अगाडि लगाएर चाहिँ के भन्दा तपाईँको चाहिँ के भन्दा निर्दलीय व्यवस्थालाई जिताउन भारतमा कङ्ग्रेस आई अथवा इन्दिरा गान्धीको सत्ता लागेको भन्ने छ नि, यसमा तपाईँको के धारणा छ? तपाईँ त निर्दलीय व्यवस्थाको पक्षमा उभिएको मान्छे।
मलाई सोया
हजुर,
बीपी नेपालको मात्र मात्र सीमित व्यक्तित्व होइन, रिजनको। त्यस कारणले अरू ठाउँमा जसको नाउँ लिनुभयो नि मैले लिन चाहन्न, उहाँहरूलाई तर्सो थियो। कुरा बुझ्नु न, दुईवटा मान्छेको तर्सो भयो, एउटा बीपीको, एउटा मदन भण्डारीको तर्सो भयो। बङ्गालमा गएर भाषण नगर्नु भएको उहाँ मर्नु पर्ने थिएन। कुरा बुझ्नु। अब म चाहिँ यति भन्छु, त्यहाँबाट बाट कसले मारो, कहाँ मरो, किन मरो भन्ने कुरा मैले भन्न सक्दैन। बङ्गालमा गएर उहाँले भाषण गर्नुभयो। बङ्गालमा गएर भाषण नगरेको भए उहाँको डेथ हुन्थेन। भगवान्
अहिले मदन भण्डारीको तपाईँको पछाडि आउँला, त्यो तपाईँको मदन भण्डारीको प्रसङ्गमा पछाडि आउँला। अब 36 सालको जन्मसङ्ग्रहमा जाउँ। 36 सालको जन्मसङ्ग्रह त एक थरी कम्युनिस्टहरूले बहिष्कार गरेर पञ्चायतलाई जिताएको भन्छन् नि, हो?
हो, एक थरी होइन, जति थिए कम्युनिस्टहरू पञ्चायतले जितोस् भन्ने पक्षमा थिए।
कुन कुन कम्युनिस्टहरू थिए पञ्चायतले जितोस् भन्ने पक्षमा?
सबै त मैले भन्न सक्दैन, पुरानो कुरा पनि भयो, सबै भन्दैन। हाम्रो रोल्पा प्युठान थिए नि,
हजुर, मोहन विक्रम सिंह।
मोहन विक्रम चाहिँ चुप लाएर बस्नुभयो, अरूहरू थिए नि उहाँहरू।
हजुर, 2036 सालको जन्मसङ्ग्रहमा त तत्कालीन नेकपा चौथो महाधिवेशन, तपाईँ रोल्पाको मान्छे होइन, त्यति अब यो माओवादी त पछि 52 सालपछि जन्मियो तपाईँकै जिल्लालाई आधार क्षेत्र बनाएर।
चौथो महाधिवेशनले त्यति बेला बहिष्कार गरेर तत्कालीन मालेले पनि बहिष्कार गर्यो, त्यो पञ्चायतलाई सहयोग गर्न बहिष्कार गरेको भनिन्छ नि।
होइन, कता कता के भनेपछि त्यहाँ व्यक्तिमा गएर सीमित हुन गयो। केही व्यक्तिले पञ्चायतलाई सहयोग गरे, केही गरेर बोलेन, कोही मौन बसे।
भनेपछि तपाईँको के भन्दा 36 सालको जन्मसङ्घमा कम्युनिस्टहरूले निर्दललाई नै सहयोग गरे,
हो, सहयोग गरे।
त्यही सहयोगले निर्दलले जित्यो। भनेपछि त के भन्दा सूर्यबहादुर यहाँका तपाईँको उग्र वामपन्थी च्याङचिङवादी कम्युनिस्ट र तपाईँहरू त एकै ठाउँ हुनुहुँदो रहेछ नि, देख्दा फरक देखिए पनि।
कहिलेकाहीँ त्यस्तै हुन्छ,
राजनीतिमा कहिलेकाहीँ त्यस्तै हुन्छ
त्यो अनौठो मान्नु पर्दैन।
है। उनीहरूले भन्दा त तपाईँहरूलाई राजावादी प्रतिगामी भन्छन्, फेरि एकदम क्रान्तिकारी भन्छन्।
हो, म राजावादी हो, म राजाको तस्बिर अहिले पनि राखेर बसेको छु। तर म प्रजातन्त्रवादीहरूको अन्तर्घात गर्न चाहन्न, यो कुरा मान्नुहोस्।
तपाईँहरूको एउटा अनौठो रहेछ कि बीपी पनि भन्ने, तर बहुदलको र निर्दलको निर्वाचनमा त बीपीलाई साथ नदिने, फेरि तपाईँको निर्दलीय व्यवस्थामा पनि उभिने। अनि अब यो कम्युनिस्टहरूले के भन्दा नयाँ जनवाद पनि भन्ने, अनि बहिष्कार गरेर पञ्चायतलाई सहयोग गर्ने, अनि फेरि बीपी महान लोकतान्त्रिक पनि भन्ने कि यो चाहिँ बडा तपाईँको चाहिँ के भन्दा अचम्मको रहेछ नि त। यो
ए हजुर, यही हो राजनीति भने, यही राजनीति भने यही हो।
राजनीति भनेकै यही हो, छलकपट होइन।
कुरा बुझ्यो? त्यसकै नाम हो राजनीति।
तपाईँ त अब किनभने 3वटा राजा 7वटा प्रधानमन्त्रीसँग काम गर्नुभएको, तपाईँलाई अहिले मौजुदा रहेका नेताहरूमा सबैभन्दा मनपर्ने नेता को?
अरू कोही छैन, त्यो शेरबहादुरजी हुनुहुन्छ।
हजुर।
शेरबहादुरजी भलादमी मान्छे हो। अथवा आफ्नो कुरा बुझ्नुहोस्, अब भलादमी मान्छेले कसरी सम्बोधन गर्छ भने त्यही हो भलादमी मान्छे। अरू प्रधानमन्त्री कोही पनि छ, सूर्यबहादुरदेखि लिएर लोकेन्द्रजी हुनुहुन्छ। लोकेन्द्रको अलिक कुरा नगरेर थाती राखौँ उहाँलाई। शेरबहादुरजी भलादमी मान्छे
अब तपाईँको यो लामो जीवनको एउटा राजनीतिक अनुभव होइन, पञ्चायत, बहुदल र तपाईँको गणतन्त्र तिनटै देख्नुभयो र पञ्चहरूले सबैभन्दा धेरै के भन्दा राष्ट्रियताको नारा दिन्थे र उनीहरूको नारा चाहिँ तपाईँको राष्ट्रवादको हुन्थ्यो।
हो।
तपाईँ त अब 46 सालपछि जब बहुदलीय व्यवस्था आयो, 51 सालको तपाईँको चाहिँ उसमा त तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सांसद हुनुहुन्थ्यो। अनि तपाईँको 53 सालको महाकाली सन्धिमा त तपाईँहरू सबै लाइन बसेर राष्ट्रघात गर्न तपाईँको लामबद्ध हुनुभयो नि।
महाकाली सन्धिमा,
हजुर,
महाकाली याद, महाकालीको सन्धिमा हामी विरोध गरेनौँ।
विरोध गर्नुभयो नि। एकजना राजेश्वर देवकोटा बाहेक त महाकाली सन्धिमा त राप्रपाका त कोही पनि उभिएन नि।
हामीले गरेँ।
त्यसैले यो राप्रपा भन्ने त अचम्मको रहेछ नि। यो त के भन्दा राष्ट्रियता पनि भन्ने, धर्म पनि भन्ने, तर देश पनि बेच्ने धर्म पनि बेच्ने अचम्मको पार्टी रहेछ नि।
देश चाहिँ बेचेको छैन। मैले एउटा शब्द प्रयोग गरेको थिएँ नि, त्यसकै नाम हो राजनीति।
महाकाली सन्धि के त, महाकाली सन्धिले त देशै बेचेको भनिन्छ नि त।
महाकाली सन्धि देश बेच्या होइन, देश यता ल्याएको। यसो गरेको छ नि एउटा औँला यस्तो कुरा बुझ्नु न। अहिले अस्ति भारतले अलिकति अब्जेक्सन गर्यो अरे, हाम्रो नोटमा राखेको छ भनेको छ, कुरा बुझ्नु न, गर अरे।
होइन, त्यो त लिम्पियाधुरा लिपुलेखको कुरा भयो।
त्यस कारणले महाकालीको सन्धि जसले जेसुकै भयो भने पनि केही नेपालीहरूले पनि विरोध गर्न सकेनन्, गर्नुपर्ने कुरा पनि थिएन। महाकाली मात्रै होइन, हाम्रो सन्धि अझ पर थियो। तर के गर्नुहुन्छ, समयले गर्दाखेरि
त्यसो भए तपाईँहरूको दृष्टिकोणमा राष्ट्रघाती महाकाली सन्धि के भन्दा चाहिँ राष्ट्रका लागि गरिएको,
राष्ट्रघाती भन्न मिल्दैन,
किन तपाईँले आफूले गरेको हुनाले।
राष्ट्रघाती होइन।
अनि तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तपाईँको राजेश्वर देवकोटासँग मैले धेरै पटक कुराकानी गरेको छु, उहाँले महाकाली राष्ट्रघात नै हो भन्नुभएको छ, कृतिबाबुले पनि राष्ट्रघात भन्नुभएको छ।
देवकोटालाई तपाईँले चिन्नु भएको छैन।
चिनेको छ, उहाँसँग धेरै पटक मैले चाहिँ भलाकुसारी पनि गरेको छु।
म त्यतिखेर सूर्यबहादुरजी छ, लोकेन्द्रहरूसँग अरूहरूसँग थिएँ, देवकोटाजी थिएन। देवकोटालाई मैले गुरु मान्ने सबै कुरा हुन्थ्यो, तर केही कुरामा अलिकति फरक थियो हाम्रो उहाँ। उहाँ चाहिँ डह्रो मान्छे, मान्छे सानो, आवाज ठुलो, बुलन्द गर्ने, त्यस कारणले गर्दाखेरि
किनभने देवकोटा तपाईँहरूसँग देश बेच्न लामबद्ध हुनु भएन,
देवकोटाले देश बेच्नुहुन्न, राष्ट्रवादी मान्छे हो, पुरा राष्ट्रवादी।
राष्ट्रवादी मान्छे हो देवकोटा।
तपाईँ सूर्यबहादुरको पक्षमा उभिएर महाकाली सन्धिमा चाहिँ उभिनुभयो।
सूर्यबहादुरले जे जे गर्नुभयो त्यसमा मैले समर्थन गरेँ,
ए त्यसलाई तपाईँले चाहिँ सूर्यबहादुर थापाले जे जे गर्नुभयो त्यो कुरालाई त तपाईँले चाहिँ समर्थन गर्नुभयो।
समर्थन गरेँ। एउटै कुरा मात्रै गरिनँ, कहाँ कहाँ राजा विरोधी पनि भन्थे, यदि त्यो हो भने त हुन्न है हजुर भने मैले। कुरा बुझ्नुभएन
अब तपाईँको यो तपाईँ 62-63 पछि त सूर्यबहादुर थापा त ठुलो गणतन्त्रवादी बन्नुभयो नि त,
हजुर। त्यस मैले ऐ भने नदोहोऱ्याउ त्यसलाई, त्यो समय अनुसार गर्नुपर्छ। समयसित मान्छे हिँड्न सकेन भने त्यो मान्छे काम लाग्दैन। खास गरेर अझ राजनीतिमा समयको गतिलाई समाएरै हिँड्नुपर्छ।
होइन? राजनीतिमा त निश्चित सिद्धान्त, विचार, आदर्शहरू हुन्छन् नि। जस्तो तपाईँको राष्ट्रपति भवनमा तपाईँको गणतन्त्रपछि राष्ट्रपति भवन नटक्ने दुईटा नेता हुनुहुन्छ, कृष्णप्रसाद भट्टराई र केशरजङ रायमाझी। तर पुराना पञ्चहरू त लामबद्ध लागेर गए नि त्यहाँ।
के
त्यो त राष्ट्रपति भवनमा लामबद्ध लागेर हामी राजतन्त्रवादी पनि हौँ भन्छन्, राष्ट्रपतिको शपथ पनि खान्छन्, हामी चाहिँ के भन्छ हिन्दू धर्मावलम्बी हौँ पनि भन्छ, धर्मनिरपेक्षताको शपथ पनि खान्छन्,
कुरा सत्य हो। राजालाई पनि मान्ने, हिन्दू धर्म पनि मान्ने, धेरै मान्ने।
धर्मनिरपेक्ष पनि मान्ने, गणतन्त्र पनि मान्ने, राष्ट्रपतिबाट शपथ। यो पञ्च र मण्डलीहरू जस्तो नालायक त तपाईँको र विचार पनि राजनीति त कसैको पनि देखिएन नि हजुर।
तपाईँको जय होस्, त्यो कुरा नभन्नुहोस्, मलाई चाहिँ अप्ठ्यारो पर्छ।
किनभने काङ्ग्रेस एमाले माओवादी भन्दा खराब त पञ्च र मण्डलीहरू देखिए नि। यिनीहरूमा न सिद्धान्त छ, न विचार छ, न दृष्टिकोण छ।
होइन, विचार फरक छ हजुर। मण्डलीलाई सँग हाम्रो पनि कुरा मिल्दैन। पञ्चायतभित्रकै मान्छे हुन् मण्डली भन्ने पनि, तर कुरा मिलेन। हामी फरकमा थियौँ।
के थियो पञ्च र मण्डलीहरूमा फरक के थियो?
फरक के थियो भने उनले पनि राजा मान्थे, हामीले पनि राजा मान्थ्यौँ। हामीले राजा मानेर पञ्चायतलाई प्रजातान्त्रिकरण गर्दै जानुपर्छ भन्ने थियौँ। उनीहरूले चाहिँ प्रजातान्त्रिकरण गर्नुहुन्न भन्ने, यही हो फरक।
ए मण्डली र पञ्चहरू बिचको फरक चाहिँ यही हो।
फरक त्यही हो,
ए पञ्चहरू चाहिँ प्रजातान्त्रिकरण गर्दै जानुपर्छ भन्ने, मण्डलीहरू चाहिँ होइन योभन्दा अझै कट्टर शासन चलाउनुपर्छ भन्ने मण्डलीहरूको थियो।
जानुपर्छ भन्ने अब फरक त्यति हो,
त्यसो भए पञ्चायतमा पनि मण्डली र पञ्चहरू दुईटा धारा थिए,
विचारमा फरक
विचारमा फरक थियो। तपाईँ मण्डलीहरूसँग कहिले पनि तपाईँको चाहिँ मेल खाएन,
खाँदैन। सुन्नुहोस्, खड्गबहादुर सिंहले चिन्नुहुन्थ्यो।
नाम चाहिँ सुनिराखेको।
म एकपल्ट कैलाली जाँदा खड्गबहादुर सिंहले भेट भएको थिएँ। उहाँले के भन्नुभयो भने, भाइ म एउटा कुरा भन्छु, के भन्छ, 4 बिघा जग्गा घर, पक्की घर बनाइदिन्छु तँलाई, तेरो परिवारलाई राख, मलाई शान्ति भन्नु।
ए खड्गबहादुरले।
खड्गबहादुर त आउँछस् भने यो 4 बिघा जग्गा तेरो नाममा हुन्छ, घर पनि हुन्छ, तेरो परिवार लिएर बसाल, मलाई साध्य भन्नुभयो। मैले सकिनँ। पञ्चायतको फरक त्यति थियो,
तपाईँ त सूर्यबहादुरसँग एकदम निकट रहनुभयो, सूर्यबहादुर थापासँग धेरै निकट होइन?
धेरै निकै।
यो पछिल्लो कालमा सूर्यबहादुर मार्फत भारतीयहरूले बेबिकिङको प्रस्ताव पठाएका थिए भन्ने पनि सुनिन्छ नि, हो?
हो हो।
हो, यो विषयमा अलिकति बताइदिनुहोस् न।
बेबी किङको विषयमा के भयो भने, म सूर्यबहादुरजी गएर गएको थिएँ। सूर्यबहादुरको झन्डै झन्डै 1 घन्टापछि आउनुभयो। ए हजुर, म त 1 घन्टा जति भयो यो पैसा चाहिँ हजुरले पर्खाएछ। म पनि दरबारमा गएको थिएँ, यसो गर्नुहुन्थ्यो, दरबारमा गएको थिएँ। बेबी किङको कुरा आयो, यहाँबाट आयो वहाँबाट आयो भन्नु भएन, कुरा आयो, त्यो कुरा गर्न गएको म, कुरा मिलेन
राजासँग कुरा मिलेन भन्नुभयो।
बेबी किङ मान्ने
ए राजाले बेबिकिङ अस्वीकार गर्नुभयो।
अस्वीकार गरे।
ए भनेपछि यो
राजा भनेको ज्ञानेन्द्र
राजा ज्ञानेन्द्रले बेबिकिङ अस्वीकार गर्नुभयो।
अस्वीकार गरे।
ए तपाईँको के भन्दा त्यति बेला सूर्यबहादुर मार्फत पनि तपाईँको के भन्दा वर्तमान राजा ज्ञानेन्द्र र युवराज पारसलाई बाइपास गरेर हृदयेन्द्रलाई राजा बनाउने प्रस्ताव चाहिँ तपाईँको आएको थियो कुनै विदेशी शक्तिबाट।
हो, पारसलाई आफू राजा हुन्न भनेको थियो,
ए
पारसले आफूले राजा हुन्न भनेको थिए।
पारसले आफूले राजा हुन्न भनेको थिए। यो राजाले बेबिकिङ अस्वीकार गर्नुको कारण के होला?
तपाईँको छोरा नाति कति हुन्छ?
मेरो छोराछोरी छन्, नाति त कहाँ हुनु र, छोराछोरी छन्।
छोरै छैन। तपाईँको नातिलाई हाकिम बनाउनु पर्छ भन्ने, तपाईँलाई नबनाउने भएपछि के हुन्छ?
कुरा त ठिक गर्नुभयो। यो बडा चाहिँ चित्तबुद्ध कुरा गर्नुभयो।
कुरा हो कि होइन ल भन्नुहोस् त।
हो हो हो। यो बेबिकिङको प्रस्ताव त गिरिजाप्रसाद कोइराला पनि बोल्दै हिँडेका थिए,
उहाँको हुन्थ्यो।
रुक्माङ्गद कटुवाल पनि बेबिकिङकै कुरा बोल्दै हिँडेका थिए।
मैले नेपालमा मान्नुपर्ने मान्छे अहिले पनि एक नम्बरमा मैले विश्वले मान्छु, दोस्रोमा मेरो मलाई साथ दिने, मलाई सहयोग गर्ने सूर्यबहादुर थापा।
विश्वेश्वरलाई मान्नुहुन्छ, सूर्यबहादुरसँग उभिनुहुन्छ फेरि, होइन?
बाबा तपाईँको हेर्नुहोस् न, बाटो हिँड्दाखेरि मैले अहिले नै भने नि, अब खाली त हुनु भएन नि।
होइन, यो विश्वेश्वरप्रति यो पञ्चहरूको के मोह हो? यो चाहिँ बडा गजबको छ नि।
उहाँ दुईवटा कुरा, हामी पनि राजावादी र विश्वेश्वर राजावादी।
विश्वेश्वर कसरी राजावादी जसले होइन
ल कुरा गर्नुहुन्छ, जुद्धबहादुर भन्ने चिन्नुहुन्थ्यो दाङको, जुद्धबहादुरजी र बिपीको कुरा भयो। 60 वर्षसम्म उहाँको भाषा है, मेरो भाषा होइन, 60 वर्षसम्म पर उहाँ सुन्दरी जलमा जाग्यो, उहाँको भाषा जाग्यो, अझ राजा राजा भन्छस् भनेर जुद्धबहादुरले भन्नुभएको छ।
जुद्धबहादुरको भाषा,
अनि बिपीले भन्नु होइन जुद्धबहादुर, यो मलाई राजाले थुने होइन, पञ्चायतको कानुनले थुने भने विश्वेश्वरले भने,
विश्वेश्वरले जुद्धबहादुरलाई भनेको, मलाई राजाले थुनेको होइन, पञ्चायतको कानुनले थुनेको।
जुद्धबहादुरले भने पञ्चायतको कानुनले थुने। सुन्नुहोस् अब कति फरक रहेछ ल, तपाईँ आफू तुलना गर्नुहोस्। विश्वेश्वर प्रसाद कोइराला राष्ट्रको नेता होइन, क्षेत्रको नेता हो, तर राजतन्त्र चाहने नेता, राजतन्त्रको विरोधी होइन।
किन होला बीपी कोइरालालाई राजतन्त्रप्रति त्यस्तो मोह?
भगवान् उहाँको दार्शनिक नीति इतिहासमा विश्वेश्वर कोइरालालाई बिर्सिन सकिन्न। तर उहाँले राजा पनि मान्नुहुन्थ्यो, प्रजातन्त्र चाहिन्छ। अब कुरा सिद्धियो।
होइन, कस्तो प्रजातन्त्र हो विश्वेश्वर प्रसाद कोइरालाको? यो 8 साल
राजा समेतको बेलायतको यस्तो प्रजातन्त्र,
होइन, त्यो उहाँ त फेरि 8 सालमा काङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध पनि लगाएको छ, 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि पनि प्रतिबन्ध लगाएको छ, फेरि उहाँ प्रजातन्त्रवादी पनि भन्नुहुन्छ। कस्तो प्रजातन्त्र हो बीपी कोइरालाको? हामीले नबुझेको क्या हजुर।
त्यही त नबुझेको कुरा त अहिले मैले भनेन हजुरलाई, त्यसकै नाम हो राजनीति।
भनेपछि राजनीतिमा के भन्दा चाहिँ आफ्नो सत्ता जसरी पनि सुरक्षित होस्।
सत्ता होइन, आफ्नो सिद्धान्तलाई जोगाएर दायाँ बायाँ गर्न सक्नुपर्छ। राजनीति होइन त्यही हो, आफ्नो सिद्धान्तलाई जोगाएर। नैतिकवादी सिद्धान्त हो कि राष्ट्रवादी सिद्धान्त हो कि समाजवादी सिद्धान्त हो कि, त्यो आफ्नो सिद्धान्तलाई बचाएर दायाँ बायाँ गर्न सकिन भने त्यो राजनीति गर्न सक्दैन।
ए, बीपी कोइरालाले त्यो दायाँ बायाँ गर्न सक्नु भएन।
त्यो तहमा बिपीलाई उतार्न म भन्न सक्दैन, उतार्न पनि हुँदैन।
तपाईँलाई यो 64 पछि पञ्चहरू लामबद्ध भएर गणतन्त्रवादी बनेको देख्दा कस्तो लाग्यो, कस्तो अनुभव भयो?
लामबद्ध होइन, भोटै हाले होइन गणतन्त्र
कस्तो लाग्यो त्यो अनुभूति कस्तो भयो तपाईँलाई?
समय सापेक्ष,
समय सापेक्ष हो।
समय सापेक्ष।
पञ्चहरू जस्तो नमक हराम त अरू रहेनछन् नि त, किनभने राजा छन् भने पञ्चायतको जय जयकार गर्यो, तपाईँको बहुदलीय व्यवस्था आएपछि प्रजातन्त्रवादी भने, गणतन्त्रवादी आएपछि गणतन्त्रवादी भने, राजा खाने त यिनी पञ्च र मण्डलीहरू नै रहेछन् नि।
तपाईँले जे भन्नुहोस् त्यो म सुन्छु, तर के भयो भनेपछि मैले अघि भने नि, राजनीतिको हुन्छ।
अहिले कमल थापा र राजेन्द्र लिङ्गदेन रविन्द्र मिश्रहरूले गरेको राजनीति पनि त्यस्तै हो।
कमल र ऊ त चुनाव लडे,
होइन, चुनावहरू जस्तो उहाँहरू पनि के भन्दाखेरि हामी राजतन्त्रवादी भन्नुहुन्छ, राजावादी भन्नुहुन्छ, प्रचण्डको सत्तामा पनि खानुभएकै छ, ओलीसँग गएर पनि खानुभएकै छ, शेरबहादुरसँग गएर पनि खानुभएकै छ, होइन? भनेपछि पञ्च र मण्डलीहरू जस्तो नमक हराम त नेपाली राजनीतिमा यो 60 वर्षको अथवा 70 वर्षको अनुभवमा त अरू त देखिएनन् नि।
नमक हराम भन्नु भएन, मैले अहिले नै भने त्यसकै नाम हो राजनीति भनेर राजनीति।
अनि तपाईँहरूको राजासँगको अनुभूतिमा तपाईँको एउटा अनुभूति सुनाउनुहोस् न। महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र तिनटैसँग तपाईँले एउटा चाहिँ सङ्गत गर्नुभयो, महेन्द्रसँगको तपाईँको अनुभूति कस्तो छ?
राजा महेन्द्रसँग त्यति सङ्गत भएन, एकपटक मैले दर्शन पाएको थिएँ। अब त्यो जुन 17 सालमा एउटा काम भयो, के भयो भने जातिपाती छ नि, ब्राह्मण छेत्री के कामी दमाई जुन भन्ने
हजुर, सेता मौराली
थियो नि, 17 सालको संविधानमा यो हटाइबक्छ सरकार भनेर मैले बिन्ती गरेको थिएँ राजा महेन्द्रलाई।
राजा महेन्द्रलाई,
महेन्द्रले के भनेको छ, हाम्रो जस्तो देशमा विभिन्न तहमा विभक्त भएर यो राष्ट्र बचाउन सकिन्न भनेर मलाई भनेको राजा महेन्द्रले,
राजा महेन्द्रले।
1900।
हामी विभक्त हुनुहुन्न, जात जातिलाई खतम पारे नि। बाहुनको छोरी ल्याउनु हुन्थ्यो पहिले, हामीले त 6 वर्ष जेलमा जानु पर्थ्यो, 6 वर्ष।
ए, बाहुनको छोरी ल्याए 6 वर्ष जेल जानु पर्यो। हजुर।
छेत्रीको छोरी ल्याएपछि, टाकाडारीको छोरी ल्याएपछि 3 वर्ष,
ए, छेत्रीको छोरी ल्याए 3 वर्ष।
3 वर्ष, बाहुनको छोरी ल्याएपछि 6 वर्ष
हजुर, 6 वर्ष। हजुर।
जेल जानु पर्थ्यो हामीलाई।
ए, त्यो कुरा राजा महेन्द्रले हटाइदिनु भयो।
त्यो कुरा हटाइदियो, हामीलाई खुसी हो। हामीले खुस लागेपछि बाहुनले पनि बिहा गर्ने भयो, छेत्रीले पनि बिहा गर्ने भयो।
ए, त्यो पञ्चायतको संविधान 2019ले त्यो कुरालाई खारेज गर्यो भने पञ्चायतको संविधान त एकदम उत्कृष्ट प्रगतिशील संविधान रहेछ नि त।
कति कुरा खाँच्यो। प्रगतिशील सम्मेलन थोर हामीले माने हो नि।
ए, त्यही भएर तपाईँहरूले मान्नुभयो।
उहाँले कुरा बुझ्नु न, मैले राजा महेन्द्रसँग भने, सरकार एउटा ठुलो काम भयो देशमा। के काम भयो? जातिपाती चाहिँ हटाइदियोस्। कमिनी ल्याएपछि 14 वर्ष जेल जानु पर्थ्यो, बाहुनी ल्याएपछि 6 वर्ष जेल लाग्नु पर्थ्यो, 3 वर्षपछि खसिनी ल्याएपछि, खसिनी भन्छ नि छेत्रीहरूलाई, ल्याएपछि 3 वर्ष जेल जानु पर्थ्यो।
ए, कमेन ल्याए 14 वर्ष जेल जानु पर्छ। ओहो, त्योभन्दा पहिला। हजुर हजुर।
त्यो कसले बनाएको नियम हो त्यस्तो?
पहिले राणाकालीनमा बन्यो नि, राणाकालीनमा बनेको
ए, राणाकालमा बनेको त्यो नियम, ए त्यसलाई राजा महेन्द्रले हटाइदिनु भयो।
हट्यो।
तपाईँको वीरेन्द्रसँगको अनुभूति कस्तो रह्यो?
सुन्नुहोस् न, त्यो सानो कुरा होइन नि। मैले खोज लगाएपछि चाहे त म बाहुनी बिहा गरौँ, चाहे क्षेत्रानी बिहा गरौँ, चाहे म कमिनी बिहा गरौँ, चाहे म कसो गरौँ, बिहा गर्ने भन्दा जेल जानुपर्ने। त्यस्तो ऐन बनाएको, त्यो ऐनबाट पीडित भएको व्यक्तिको समूहले मैले भन्न पाएँ नि।
अहिले त तिनै जनजाति दलित भन्नेहरूले राजा महेन्द्रलाई निकै गाली गर्छन्।
अब कोहीले गाली गर्छ, कोहीले गर्दैन।
राजा महेन्द्र एकल जाति एक भाषा लाद्यो भनेर चाहिँ त्यो धेरै आलोचना गरेका हुन्छन् उनीहरूले।
राजा महेन्द्रले एक भाषा राजा महेन्द्रले गरे होइन, राजा वीरेन्द्रले गरे।
कसरी?
कसरी भनेपछि नयाँ शिक्षा प्रणाली भन्ने लागू भयो।
हजुर,
नयाँ शिक्षा प्रणाली गर्दाखेरि देशभरि नेपालीमा पढाउनु पर्ने भयो, तर तराईमा हिन्दीमा पढाउँथे, अङ्ग्रेजीमा पढाउँथे।
त्यो त ठिकै हो त, एउटा राष्ट्रभाषा त आफ्नो त चाहिन्छ त, त्यो त ठिकै गर्नुभयो नि।
चाहिँ त्यस कारणले गर्दाखेरि हिमाल पहाड तराईमा यो नेपाली भाषा पढाउनु पर्ने भयो। अहिले कुनै पनि तराईमा बस्ने हाम्रो भाइहरूले दिदीबहिनीहरूले फर्स्ट क्लास नेपाली बोल्छन्, हामीभन्दा राम्रो बोल्छन्। किनभने चाहिँ त्यो पनि ठुलो then भयो त्यो राजा वीरेन्द्रको।
तपाईँको राजा वीरेन्द्रसँग कस्तो रह्यो?
राम्रो। म अहिले पनि फोटो राखेर बसेको छु।
तपाईँको त छोरीको बिहेमा पनि राजा वीरेन्द्र आउनुभएको थियो के अरे?
हो, मेरो पल्लो घरमा अब राजा रानी नै सवारी भएको थियो, सवारी भएको
राजा रानी नै सवारी भएको थियो। त्यो बिहेमा आउँदाखेरिको एउटा अनुभूति बताइदिनुहोस् न।
होइन। मैले निम्ता गरेँ,
राजा रानीलाई निम्ता गर्नुभयो।
म त सवारी होला जस्तो लागेको थिइनँ। सिडिओले फोन गर्यो,
ए, सिडिओले फोन गर्यो।
ए हजुर राजाको त सवारी हुने भयो नि, थाहा भयो हजुरले? मलाई थाहा छैन भन्ने। होइन, त्यहाँ कुर्सी सुर्सी छैन भने। त्यत्रो वर्ष राजनीति गरे घरमा एउटा कुर्सी थिएन, यसो खाली कुर्सी थिएन,
ए, कुर्सी थिएन?
एउटा कुर्सी पनि थिएन, काठको कुर्सी पनि थिएन।
थिएन। हजुर हजुर
त्यो पनि मेरो पालो गरेर अरे एउटा कुर्सी पनि छैन यहाँ त भनेर सिडिओले, बैठक डिपार्टमेन्ट हुन्छ नि, बैठक डिपार्टमेन्टमा सोफा पनि सिडिओ पनि लिएर राजा रानीलाई
हजुर। यो कति सालमा?
साल त बिर्सेँ, मलाई छोरीलाई थाहा छ, मेरो माइली छोरीको बिहामा
ए, तपाईँको माइली छोरीको बिहामा। भनेपछि तपाईँसँग राजा रानीलाई बसाल्ने कुर्सी पनि थिएन।
काठको कुर्सी थिएन, सोफा त कसले हुन्छ र,
सोफा भनेको धेरै परको कुरा भयो, काठको कुर्सी पनि थिएन।
काठको कुर्सी थिएन।
निम्ता त बोलायो, राजा रानी आउँछन् जस्तो त हजुरलाई लागेको थिएन।
होइन, 100% मलाई विश्वास चाहिँ थिएन, तर सवारी चाहिँ हुन्छ कि हो भन्ने थियो मलाई।
थियो, अलिअलि आशंका लागेको थियो, आउँछु भनेपछि त बर्बाद भयो, कुर्सी छैन।
अलिअलि आशा कुर्सी पनि छैन यहाँ, काठको कुर्सी पनि छैन।
अनि सिडिओले भन्यो, ए कुर्सी सुर्सी छैन, एउटा काठको कुर्सी पनि छैन मेरो घर, म त एकदम पाटे बुङ्गा मान्छे भन्ने। अनि सिडिओले बैठक डिपार्टमेन्ट हुन्छ नि त्यहाँ, सोफा कुर्सी सुर्सी ल्याएर आयो। राजाले पनि बसिबक्सो हेरिबक्सो, त्यो सोफा त चिनिन्न, त्यो कुर्सीहरू त जम्मै बैठक डिपार्टमेन्टको राजाले पनि चिनिबक्छ।
ए कुर्सी चाहिँ के भन्दाखेरि यो अफिस सरकारी अफिसबाट ल्याएर यो अहिले काम चलायो भन्ने कुरा राजाले पनि चिनिबक्स्यो।
काम चलाउनु पऱ्यो।
तर तिनै अब यस्तो तपाईँको यो वीरेन्द्रको जो विवाहमा, तपाईँको छोरीको विवाहमा आएको अवस्था, कुर्सी नभएको अवस्था, कुर्सी त्यसरी ल्याएको अवस्था र अहिलेका भ्रष्टाचार गरेर आलिसान महलमा बसेका नेताबिच हेर्दा यो तुलना गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ त्यति बेलाको राजनीति र अहिलेको राजनीतिमा?
ए हजुर, मैले भन्न सक्दिनँ, जो कुरा सुन्छु मेरो कन्साइज माइन्डमा छ, सुन्छु म।
हजुर,
किन यो के भयो यस्तो भ्रष्टाचार, भ्रष्टाचार देश बन्दैन हजुर। भ्रष्टाचार रोक्ने मान्छे नै भयो जन्मिने यहाँ कलेजोको तलदेखि माथिसम्म, शिरदेखि त पैतलादेखि शिरसम्मकोले भ्रष्टाचार गरेपछि कहाँबाट के लाग्छ? ए हजुर, यति हो र भ्रष्टाचार पनि अहिले त पहिले त लाखमा हुन्थ्यो भ्रष्टाचार छ भन्ने कुराहरू, अहिले अरबमा, कति अरब हो कति अरब।
तपाईँले 7वटा प्रधानमन्त्रीसँग क्याबिनेट मन्त्री भएर काम गर्नुभयो होइन? तुलसी गिरी कस्तो लाग्यो तपाईँलाई?
तुलसी गिरी मान्छे राष्ट्रवादी हुन्, तराईमा जन्मिया मान्छे, मान्छे प्रखर हुन्। अब अरूको मलाई बर्खरी गरे जस्तो हुन्छ। मैले 7वटामा एक नम्बरमै हो।
एक नम्बरमा तुलसी गिरी। कीर्तिनिधि विष्ट, कीर्तिनिधि विष्ट कस्तो तपाईँको विचारमा?
राजावादी राष्ट्रवादी हुन्, अरू त्यस्तै जम्मै त्यस्तो।
नगेन्द्र प्रसाद रिजाल
रिजाल पनि त्यस्तै सबै एक नम्बर डाक्टर गिरी नै।
एक नम्बरमा डाक्टर गिरी। सूर्यबहादुर थापा जोसँग तपाईँ धेरै समय बस्नुभयो,
सूर्यबहादुर थापा सिद्धान्तवादी पनि व्यवहारिक पनि। डाक्टर गिरी व्यवहारिक थिएनन्,
डाक्टर गिरी व्यवहारिक थिएन, सिद्धान्तवादी थिए, सिद्धान्तवादी थिए।
सिद्धान्तवादी,
सूर्यबहादुर थापा सिद्धान्तवादी पनि व्यवहारवादी पनि।
व्यवहारवादी,
लोकेन्द्र बहादुर चन्द
काम चल्छ
काम चलाउने। मरिचमान सिंह,
त्यस्तै।
मरिचमान सिंह पनि त्यस्तै। किन मरिचमान सिंहकै समयमा
मैले मान्छे भेटेको जम्मा एउटा, अब बिबिसँग म बस्न पाइनँ, डाक्टर गिरी, सूर्यबहादुर थापा दुईटा प्रधानमन्त्री प्रखर मान्छे हुन् आफ्नो आफ्नो विषयमा, आफ्नो आफ्नो अनुभव होइन विषयमा, उनीहरूको आफ्नो आफ्नो विषय थियो।
आफ्नो अनुभवमा विषयमा तपाईँले पञ्चायतमा काम गरेका प्रधानमन्त्रीहरूमा, तपाईँले आफूले 7जना प्रधानमन्त्रीसँग काम गरेमा सबैभन्दा प्रखर भनेको सूर्यबहादुर थापा र डाक्टर तुलसी गिरी।
डाक्टर
मरिचमान सिंह जसको समयमा 46 सालमा आन्दोलन भयो, नाकाबन्दी लाग्यो,
व्यवहारिक डाक्टर रिजालजी यस्तै काम चलायो।
काम चलाऊ। शेरबहादुर देउवा, शेरबहादुर देउवासँग पनि तपाईँ बसेर काम गर्नुभयो नि क्याबिनेटमा।
शेरबहादुर देउवा एक दिन यसरी बस्नुभएको रहेछ आफ्नै सोफामा, आफ्नै अफिसमा। म भेट्न गएँ, ए हजुर, हजुरलाई आराम भएन कि के हो भनेर सोधेँ। किन आराम भन्नु थियो नि, तपाईँको त्यो विष्णु विक्रम भन्नेलाई मन्त्री बन्नु पर्ने भयो, प्रकाश चन्द्र लोहनी पनि मान्दैन, पशुपति पनि मान्दैन, के गर्ने भन्नु, मलाई दिनुहोस्, तपाईँको त शान्ति शमशेर छ हेर भन्नुभयो सहायक। म मन्त्री, शान्ति शमशेर राज्य मन्त्री, ऊ सहायक मन्त्री हुन्छ नि, बसेर हालिदिई पठाइदिनुहोस्। अनि शेरबहादुरको समस्या समाधान भयो,
ए शेरबहादुरको समस्या त्यसरी समाधान गरिदिनु भयो तपाईँले।
समाधान। अनि आइसकेपछि फेरि त्यो शान्ति शमशेर अलिक त्यसै त्यसै क्या, मलाई सौटा हालेको भन्न लाग्यो, हिँड्दै हिँड्छ बाहिर, भित्र आन्न अफिसमा। मैले भने भित्र आउनुहोस्, ल फाइलले अधिकार प्रदान गर्ने, मन्त्रीमा भएका सबै अधिकार शान्ति शमशेर राणालाई, शान्ति शमशेर राणालाई भएको अधिकार विष्णु विक्रम थापालाई भनेर लेखेँ।
ए त्यस्तो काइते कुरा गर्नुभयो।
गर्नु पऱ्यो नि, अब साथीभाइलाई मिलाउनु पऱ्यो।
गर्नु पर्यो, मिलाउनु पर्यो।
अनि त्यतिखेर चाहिँ शान्ति शमशेरले मुस्कान आयो, काम चलायो, गर्नुपर्छ त्यस्तो।
शेरबहादुरसँगको तपाईँको अनुभव।
तर एउटा कुरा के हुन्छ भने क्याबिनेट जानेर आफ्नो जुन मन्त्रीको निहित अधिकार हुन्छ नि त्यो जान्नु है, अधिकार पचाउनु मन्त्री भयो भने त्यो गर्नु होला। मन्त्री हुन मौका छ अझै, हुन सक्नु
होइन, म त यस्तो राजनीतिक उसमै छैन, कुनै पार्टीमा नभएको मान्छेको त अहिले कहाँ सम्भावना छ र?
लागेर हुन्छ नि, 5 वर्ष 3 वर्ष हुनुहुन्छ नि, के कुरा गर्नुहुन्छ? बनाइदिने मन्त्री
होइन, अब कुनै पनि पार्टीमा नभएको मान्छे त अहिले सत्तामा कसरी हुन्छ र? होइन,
लगाइदिने नि, कुन पार्टीमा लाग्नुहोस्, म बनाइदिन्छु।
अनि पार्टीप्रति मलाई त्यति चाख छैन। तपाईँ अहिले
हामी त तपाईँको राजनीति के गर्ने मान्छे त मेकर पनि हो क्या, कुमाले जस्तै गैँडा बनाउने, हाँडी बनाउने कुरा बुझ्नुभयो?
बुझेँ। तपाईँ रोल्पाको मान्छे, तपाईँको रोल्पाबाटै माओवादी विद्रोह सुरु भयो होइन? माओवादी विद्रोहको जग चाहिँ तपाईँको चाहिँ रोल्पालाई नै मानिन्छ होइन? कसरी रोल्पाबाट तपाईँले आफूले प्रतिनिधित्व गरेको ठाउँबाट कसरी माओवादीको यो विद्रोह सुरु भयो?
राम राम राम, जय होस्। तपाईँले ठिक कुरा भन्नुभयो। मलाई खोज्न गएको पनि होइन, अरूले खोज्न गएको पनि होइन, मगर खोज्न गएको।
ए, मगर खोज्न गएका सोझा मगरहरू।
अनि राईले पनि बन्दुक बोकेन मानेन, लिम्बूले पनि मानेन, तामाङले पनि मानेन, अब कसले बोक्छ र मगर खोज्न गएको, सोझा मगरले बन्दुक बोकाउनु खोज्न गएको।
ए, रोल्पाका सोझा मगरहरू खोज्न गएका। यो बडा इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ नि, यो चित्त बुझ्यो, यो एकदम घतलाग्दो कुरा गर्नुभयो।
अहिले कुरा भयो, चित्त बुझ्यो?
किन सोझा
सही कुरा त्यो हो।
अरू राई लिम्बूहरूले अरू टाठा बाठाले त मानेन, अनि सोझा मगरहरू खोज्न कसले बोक्छ?
कसले बोक्छ? त्यस कारण त्यो मगरले बन्दुक बोके।
तपाईँकोमा कुनै माओवादी नेताहरू आउँछन् कि आउँदैन? अहिले त कृष्णबहादुर महरा वर्षमान पनि रोल्पाकै छन् होइन, एकचोटि प्रचण्ड पनि रोल्पाबाट चुनाव लडेर जितेर आए।
होइन, वर्षमान त मेरो जिल्लाकै भयो, कृष्णबहादुरजीको हो।
हजुर।
उहाँहरूसँग मेरो भेट, म आफै पनि जान्छु, भेट हुन्छ।
ए, कहिलेकाहीँ तपाईँ आफै पनि जानु,
कृष्णबहादुरजीको घर पनि जान्छु, वर्षमानजीको घर पनि जान्छु, भेटघाट हुन्छ।
भेटघाट हुन्छ।
भेटघाट हुन्छ, केही काम पऱ्यो भने यो गरिदिउ भन्छु, गर्नुहुन्छ उहाँहरूले।
ए, तपाईँसँग राम्रै सम्बन्ध छ माओवादीहरू,
राम्रो छ, व्यक्तिगत सम्बन्ध छ, उहाँहरूको पार्टीगत सम्बन्ध होइन, व्यक्तिगत सम्बन्ध।
व्यक्तिगत सम्बन्ध राम्रै छ। तपाईँको मोहन विक्रमसँग पनि व्यक्तिगत सम्बन्ध त राम्रो छ नि होइन?
ऊ पारी फोटो हेर्नुहोस्, मोहन विक्रमको फोटो र मेरो फोटो हेर्नु पारी, ऊ पारी।
ए, फोटै मोहन विक्रमको, ओहो। ए, कहाँ कहाँ, ओहो, तपाईँको चाहिँ यो बडा घतलाग्दो कुरा गर्नु उहाँले। नेपालका अहिलेसम्म चाहिँ अर्धभूमिगत राजनीति गरिरहनुभएका नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनका संस्थापक मोहन विक्रम सिंहसँग हाम्रो बालाराम घर्ती मगरले यो एउटा तस्बिर पनि खिचिराख्नु भएको रहेछ। उहाँ एकदम पुरानो नेता पनि हुनुहुन्छ।
सुन्नुहोस्
मोहन विक्रमजीले त भूमिगत भन्नुहुन्छ त, तपाईँसँग त तस्बिर पनि खिच्नुहुँदो रहेछ।
सुन्नुहोस्, मोहन विक्रमजीले पञ्चायतकालमा अरू जे गरे पनि बालारामले नछोड्ने भन्नुभयो, उहाँले
ए, मोहन विक्रमजीले पञ्चायतकालमा अरूलाई जे गरे पनि बालारामलाई नछोड्ने भन्नुभयो।
नछोड्नु,
ओ, भनेपछि तपाईँलाई त सहयोग गर्नुभएको रहेछ नि त।
सहयोग गर्नुभयो। उहाँले राखेको छ फोटो पारी, देख्नुभयो?
ए, त्यसो भएको हुनाले तपाईँको मोहन विक्रमप्रति श्रद्धा छ। तपाईँको राजनीति मोहन विक्रमले।
म गएर भेटेँ अस्ति,
ए, अस्ति गएर भेट्नुभयो।
टाइना गएर भेटेर फोटो खिचेर ल्याएर राखेको छु।
ओ, उहाँले अरूले भेट्न खोज्यो भने त उहाँले आफूलाई अर्धभूमिगत भन्नुहुन्छ, तपाईँलाई त सहजै रहेछ भेट्नलाई। म भूमिगत छु भन्नुहुन्छ क्या अरूलाई।
गएर भेटेँ।
कस्तो लाग्यो तपाईँलाई चाहिँ मोहन विक्रम सिंह अहिले?
होइन, मोहन विक्रमसित बसेँ, कुरा गरेँ, चिया सिया खायौँ इत्यादि कुराहरू केही यसो त्यसो खाइयो। अनि त्यसपछि गएर फोटोसोटो खिचेर ल्याएर राखेको छु।
भनेपछि तपाईँलाई अहिले भएका मौजुदा नेताहरूमा सबैभन्दा मनपर्ने नेता मोहन विक्रम नै हो?
त्यस्तो नेता पाइन्न।
मोहन विक्रम जस्तो नेता पाइँदैन। किन तपाईँ त पञ्च, फेरि तपाईँले मोहन विक्रमलाई बडा राम्रो नेता भन्नुभयो।
मोहन विक्रमजी एकदम सम्भ्रान्त परिवारमा जन्मिया मान्छे, खिम विक्रमको
ए, खिम विक्रम सिंहको छोरा।
छोरा खिम विक्रम जाजुल्यमान मान्छे, तर बाउको कुरा मान्नु भएन उहाँले, कम्युनिस्ट पार्टी भनेर बस्नुभयो। तर कम्युनिजम भनेपछि आन्दोलन गर्ने, के गर्ने, मान्छेलाई ढुङ्गाले हान्ने, ऊ गर्ने, तर्साउने काम गर्नु भएन उहाँले, सिद्धान्तमा बस्नुभयो। एक सिद्धान्तवादीको नाताले आफ्नै पहिलेदेखि मैले आदर गरेको, उहाँले सहयोग पनि गर्नुभएको। भोट बालारामलाई हाल्नु भनेको पञ्चायतकालमा
ए, पञ्चायतकालमा मोहन विक्रमले भोट बालारामलाई हाल्नु भन्नुभयो।
बालारामले नछोड्नु
नछोड्नु, नछोड्नु भनेको सहयोग गर्नु भनेको तपाईँ।
उहाँको साथीहरूलाई। अनि त्यसपछि गएर मोहन विक्रम सर मेरो के तपाईँले अर्को शब्दमा सोध्नुहुन्छ भने कुनै पनि राजनीतिज्ञहरूसँग मेरो विद्रोह छैन।
तपाईँ त सबै नै सूर्यबहादुरसँग बस्ने, तपाईँलाई अब बिपी पनि तपाईँ मान्ने, अब तपाईँलाई मोहन विक्रमले चुनावमा सहयोगै गर्ने, बालारामलाई चाहिँ के भन्दा चाहिँ नि नछोड्नु भन्ने होइन भने तपाईँ त बडा भाग्यमानी हुँदो रहेछ।
सहयोग गर्नु नछोड्नु। ए हजुर, भाग्य नभएपछि पञ्चायतकालको 30 वर्ष, बहुदलकालको 9 वर्ष, 39 वर्ष पदमा बस्छ कोही?
बस्दैन, भाग्य नभएको मान्छे 39 वर्ष पद। तपाईँको बडो गजब रहेछ क्या त, नेता सूर्यबहादुर होइन, फेरि बिपी मान्ने, राजा पनि मान्ने होइन, अब यता फेरि एकदम राजाको विरोध गर्ने, अब मोहन विक्रमले पनि तपाईँलाई नै सहयोग गर्ने।
मान्ने। अस्ति गएर भेटेँ उहाँलाई, टाइम भयो, दुई चार महिना भयो गएर भेटेँ।
2-4 महिना।
यसो गरेर केही थियो कि भने केही थिएन हजुर, हजुर सब भेटेर पुग्यो मलाई। अनि फोटोसोटो खिचेर राखेको छु।
ल, तपाईँसँग एउटा जीवनको अनुभूतिको विषयमा लामो कुराकानी भयो, कुराकानी गर्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद।
म कुनै पनि पार्टीको कुनै कुनै उसको चाहिँ मेरो विरोध छैन। म यो प्रचण्डजीको पनि विरोध छैन। प्रचण्डजीको पालामा मेरो धन सम्पत्ति जग्गा जमिन 12 वर्ष कब्जा गरेँ।
रोल्पामा,
हजुर, दाङमा छ मेरो जग्गा, 12 वर्ष कब्जा गरेँ, केही राखिनन्।
ए दाङमा
मैले के भन्छु भने म त धर्ममा नै अलिक विश्वास गर्छु। अघिल्ला जुनीमा मैले यसो यिनीहरूको खाइदिएर रहेछु भने मैले तिरेँ, फच्चे भयो, होइन भने तिर्छन्। कोही घोडा होलान्, कोही गोरु होलान्।
त्यो जग्गा फिर्ता गरेपछि 12 वर्षपछि फिर्ता गरे।
जग्गा फेरि 12 वर्ष पुगिसकेको 12 वर्ष।
तर एउटा गजबको घटना छ क्या हजुर यो, किनभने माओवादी हिंसाकालमा मैले यो माओवादीलाई जनयुद्ध भन्ने गर्दैन, किन भन्दा तपाईँले अघि नै भन्नुभयो माओवादी रोल्पा पुगेको भनेको सोझा मगरहरू खोज्न पुगेका हुन्, किनभने राईले पनि बोकिदिएन, लिम्बूले पनि बोकिदिएन होइन। यो जनयुद्ध थिएन, यो एउटा हिंसा थियो होइन, यो एउटा कम्युनिस्ट क्रान्ति पनि थिएन यो, किन भन्दा सिआइएल चलाएको एउटा च्याङचिङवादी चाहिँ तपाईँको हिंसात्मक मुभमेन्ट थियो। यो एउटा गजब घटना भएको छ क्या।
तर एउटा उहाँहरूले एउटा ठुलो गल्ती गर्नुभयो जीवनमा।
के गल्ती गर्नुभयो?
के गल्ती गर्नु पर्यो भने उहाँहरूले बन्दुक बोक्न हुने थिएन। कुरा बुझ्नुभयो? बन्दुक नभए गरेर आन्दोलन गरेको भए उहाँहरू सफल हुनुहुन्थ्यो।
होइन, माओवादी त अहिले सत्तामा छ नि त, कसरी असफल भएर? किन 62 63देखि प्रचण्ड 3 चोटि प्रधान,
माओवादीको नाउँबाट छन् कि अरूको नाउँबाट छन्?
आफूलाई माओवादी नै भन्छन् भन्न त पनि माओवादी असफल भए,
माओवाद छैन।
माओवाद छैन। तपाईँको यो कुरा
अहिले माओवाद कुरा गर्छन्, माओवाद चिनमा पनि छैन हजुर,
माओवाद चिनमा पनि छैन,
छैन। त्यस कारण संसारमै माओवाद छैन। त्यसको गन्ध छ, सुगन्ध नभन्नु है, त्यसको गन्ध चाहिँ छ।
माओवाद छैन।
छैन, गइसक्यो। ए हजुर, समय बलवान, समयको अगाडि कसैको केही लाग्दैन।
यो अहिले सत्तामा भएको यो माओवाद होइन, अर्काको बैशाखीमा भएको,
जय होस्। यसलाई मैले माओवादी भन्दैन हजुर,
यसलाई माओवादी भन्नुहुन्न।
अब अर्को शब्द प्रयोग पनि गर्दैन, माओवादी पनि भन्दैन।
ल, धन्यवाद।